पूर्व पश्चिम राजमार्ग जुन विस्तारको क्रममा रहेको छ, यो सबैभन्दा बढी यहाँ यातायात सेवा अवरुद्ध हुने विश्वकर्मा बाबाको मन्दिर नजिकै रहेको यो सडक खण्डमा अहिले यसरी काम भइरहेको छ। मैले तपाईँहरूलाई प्रत्यक्ष रूपमा यो अहिले काम भइरहेको देखाइरहेको छु र केही समय यता पानी पनि कम परेको कारणले गर्दा यहाँ अहिले धमाधम काम भइरहेको रहेछ। यद्यपि काम भनेअनुसार नभए पनि यो बर्सातको समयमा यातायात सहजताको लागि अहिले यहाँ सहज बनाउने काम भइरहेको हामीलाई जानकारी प्राप्त भएको छ। यो विश्वकर्मा बाबाको मन्दिर नजिकै मात्र पनि यो क्षेत्रमा यातायात अवरुद्ध हुँदाखेरि 2 दिनसम्म पनि यातायात सञ्चालन हुन सकिरहेको अवस्था थिएन। अहिले यहाँ मर्मतको काम भइरहेको छ। यो विश्वकर्मा मन्दिर बाबाको मन्दिर नजिकैको क्षेत्र मैले यहाँ तपाईँहरूलाई देखाइरहेको छु। आशा गरौँ यो बर्सातको समयमा अहिले यसरी काम भइरहँदा धेरै यातायात अवरुद्ध नहोस् हाम्रो कामना, र सरकार र ठेकेदार पक्षले पनि यसमा ध्यान दिन जरुरी छ। र आगामी बर्सातमा भने यो सडक खण्ड कालोपत्र भएको हामीले देख्न पाऊँ, हाम्रो यही अपेक्षा रहेको छ। यही खण्डमा मात्रै एक वर्षमा 25 पटकभन्दा बढी सडक अवरुद्ध भएको थियो यही खण्डमा। त्यसैले दाउन्ने क्षेत्रको यातायात निकै कष्टकरपूर्ण छ यो क्षेत्रको यात्रा भनेर मानिसहरूले अहिले वैकल्पिक मार्गको समेत प्रयोग गर्न थालिसकेको अवस्था छ। अहिले यहाँ पर्खाल लगाउने, पहाड काट्ने लगायतका कामहरू भइरहेको छ र यसरी हेर्दा पानी नपर्दाखेरि यो क्षेत्रको यात्रा सहज भए पनि पानी परेपछि भने यहाँ नाला नभएको कारणले पानी पहाडबाट झरेको पानी सोझै सडकबाट जाने भएकाले पनि यहाँ यो सडक खण्डको यात्रा निकै कष्टकर भएको हामीले पाउँदछौँ। साउन 8 गते यो सडक खण्डको म्याद पुनः थपिने हामीलाई जानकारी प्राप्त भएको छ। अब कति समय थप हुन्छ त्यो भने सडक विभाग र सरकारले निक्रोल गर्ने कुरा छ र हामीले थाहा पाएसम्म अब थप एक वर्ष यो सडक खण्डको म्याद थप हुने जानकारी हामीले पाएका छौँ। अहिले दाउन्ने खण्डमा सडक कालोपत्र होइन ढलान गर्ने काम भइरहेको छ, किनभने दाउन्ने खण्ड उकालो र ओह्रालो भएको कारणले गर्दा यो क्षेत्रमा सडक ढलान गरेर सडक नबिग्रने गरेर यसको डिजाइन गरिएको हामीले पाएका छौँ। र त्यसरी अहिले यो दाउन्ने क्षेत्रको विश्वकर्मा मन्दिर लगायतको क्षेत्रमा अहिले यहाँ ढलान गर्ने र मर्मतको काम भइरहेको छ।